Hello everyone, good morning, सेवा नमस्कार। मेरो बिहानको सुरुवात चाहिँ पानीबाट हुन्छ हो। 6 बजीको मौसम चाहिँ हाम्रोतिर यस्तो छ, चिसो बढिरहेछ। आजको भिडियो पनि मैले स्टार्ट गरिसकेँ तातो पानीको साथबाट। मम्मीले चाहिँ त्यहाँ रक्सी बसाउँदै हुन्छ हो। अहिले चाहिँ आँगन सनेक सिनेक पारेर तातो पानी खाँदैछौँ। अब चाहिँ म मेरो फुललाई पानी लगाउनु पर्यो। जाडोले फुलहरू पनि कक्रियो बिचरा। मेरो लुगा धुनु त्यति छ, भ्याएको छैन हो। यस्तो दामी फुलिरहेछ कि। खाजा खाइयो कि अब तातो पानी खाएर लाग्यो है हामी चाहिँ। म चाहिँ तल मखेटा हाम्रो खेतमा गएर भैँसी र गोरुलाई उयो ल्याउनु पऱ्यो क्या धानको। आज त्यही हो नि त। हाम्रो साग चाहिँ यतिको भयो। मुमा गएको आया हो। बुढा र मैले यो थाक्रा लगाउँदा लगाउँदा अब फल्ने बेला भयो हो। तर कस्तो लाइ लाग्नु थालेछ। टमाटर भयो भने मात्रै मिठो हुन्छ यसको तरकारी चाहिँ फेरि। आया कसम ओह्रालो हिँड्नु त एउटै भएको छैन नि त। के साह्रो कैँडा लाग्यो लाग्यो। म चाहिँ दुई गरा धान काटिराखेर अनि घाँस लिएर आउनु पर्यो भनेर हिँडेको। त्यही धानको धान हरियो हरियो घाँस लिएर आउने, दिउँसो फेरि मेला जानुपर्ने छ क्या। यहाँ म यो बाटो आएको धेरै पछाडि कि आम्मामा यस्तो गाडी रहेछ, कुरो लागेर लुगामा केही छैन हौ। यहाँ हेत्तेरी, अब कताबाट जाउँ त म, यस्तोबाट छिर्नु पर्ने भयो। यस्तो दिमाग खराब भयो नि म। उता रोटै रोटाउनु पर्ने रहेछ, कहिले घुम्नु भनेर यो बाटो आएको कि आम्मामामामा। हेत होइन, अलिक त राम्रै थियो त हौ। बाफ्रे, कुरोले त मलाई त मार्यो त नि। राम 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 राम, आया घोचेर मार्यो। यो यति धान काट्नु पर्ने हो, यो दुई गरा कि। त्यही भएर म चाहिँ आएको घाँस पनि लानु पर्यो अलिकति भनेर। तर यस्तो दिमाग खराबवाला गऱ्यो नि कुरोले। अब यो नखुर्किन्जेलसम्म त म मेलै बस्दिनँ। हराइरहनु पऱ्यो डोको चाहिँ। हेर्नु नि, यो दुई गरा काटेर आज जानुपर्ने, मेला पनि जानुपर्ने आज धान काट्नु। बिजी पनि यति भइछ यति भइछ, बाफ्रे कुरै नगर्नु। के साह्रो घाँस। मैले चाहिँ साथीहरू धान काट्न स्टार्ट गरिसकेँ हो। धान काटेर 9:15 भयो कि अब चाहिँ हिँडेको। तर खाना खाएर मेलो जानुपर्ने छ हो। यो चाहिँ घाँस लागेको क्या मैले गोरुलाई। बाटो चाहिँ हाम्रोतिर चाहिँ सफा गरिसक्यो, अब हिउँद लाग्यो नि त। आइहोरी पनि कि कस्तो जाडो भयो क्या, पसिना सेलाएछ कि। अनि फेरि ज्याकेट लगाएको। यो चाहिँ मलाई अस्ति खानपानीमा बुढाले किनिदिएको, बुढाको चोइसमा किनेको। दुईतिरै लाउनु हुने रहेछ अनि उहाँलाई मन परेर मलाई किनिदिनु भएको हो। अब दुध भात खाएर बजार, आज मेला जाने भनेको थियो, मेला क्यान्सल भयो। अनि आज चाहिँ म बजारतिर लाग्नु पर्यो। अब गलेर चल्नु मन लाग्दैन घरिघरि त।
बजारतिर लागेको हो। आए म चाहिँ रेडी भएर, तर मेरो गति देख्नु भने तपाईँ हाँसेर मर्नुहुन्छ। कुरोले यस्तो गरेर हिँडे, सबै लुगा सुर्केर हिँडिरहेको छु म चाहिँ। कुरो यति धेरै लाग्छ अहिले त, मम्मी हिउँदामा त बर्खामा हिलो भन्यो हो। अनि अब म चाहिँ हिँडेको कि साथीहरू, गलेर 11 बज्यो। बिस्तारै जान्छु बिस्तारै आउँछु। आज चाहिँ म कति हतार गर्नु जिन्दगीमा होइन, आज चाहिँ जेसुकै होस् भनौँ मनले मान्दैन हो। म चाहिँ जाँदैछु। आजको मेरो आउटफिट हेर्नु ल कस्तो छ। लुगा नि यस्तो गरिरहेको छु हो। यो ज्याकेट चाहिँ लाउनु पर्ने हुन्छ, घाम दह्रो लागिरहेछ। आजको मेरो आउटफिट यस्तो छ के। यो कुर्ता चाहिँ मेरो देउरानी कान्छीले दिएको कि, त्यही भएर उसको मलाई आज एकदम याद आइरहेछ अनि लगाएर हिँडेको हो। बजार आइसकेको हो, घामले यस्तो साह्रो यस्तो आँखामा परेछ। हेत्तेरी आज त घामले त डह्रो सेकायो, यस्तो पाडुली चल्यो। पारी पारी चाहिँ के अँधेरो हुन थाल्छ। आज शुक्रबार हो नि त, आज चाहिँ अलिअलि मान्छे रहेछ हो। अब मङ्सिरको बेलामा मान्छे हुँदैन कि, अलिअलि बजार लाग्दै रहेछ। ल ल कुकुरले त अब आज बजारमा चाहिँ के के छ त, धेरै भयो म शुक्रबार लाग्ने दिन चाहिँ नआएको। अलिअलि मान्छे रहेछ नि आज चाहिँ। बजार चाहिँ यही हो कि। कसरी हो कटुस?
यो चाहिँ हो आया ओसी।
यति नै हो?
यति हो, यता पनि छ। यी एक कुराम एक
काँचो होइन हौ, भुटे, मजाले भुटेको चाहियो क्या। 3-4 माना लानु भनेको।
ल ल खै त मिलौँ न।
अब चाहिँ के खाजा खानु आँटेको? मोमो धेरै भयो नखाएको होइन, चिसो खाऊँ न।
ल उसलाई पनि तर अहिले आउँदा चाहिँ सोधेर भने सोध्नु है फेरि यहीँ आउँदैछु भने चाहिँ हो।
मोमो खाइदिने हो, धेरै भयो नि त मोमो नखाएको।
150 पैसा लिनु त भनेर फेरि अहिले छोडेको मैले मोमो खाने।
बजारदेखि फर्केको, बहिनीलाई पर्खिँदा पर्खिँदा गरेँ कि बहिनीलाई चाहिँ भेटिनँ। अनि म चाहिँ आउनु भएन क्या बहिनी, अनि फर्केको। अघि फर्किन्थेँ एक्लै चाहिँ बहिनीलाई भेट्छु कि आउनुहुन्छ कि भनेर पर्खिबसेँ, आउनु भएन। अनि म एक्लै हिँडेको। आइ लास्टै भारी गरम भयो क्या, काँध दुखेर नि फेरि। यस्तो राम्रो गोदावरी फुलेको, अब एउटा लान्छु क्या म चुमेर। म चाहिँ बजारदेखि आइपुगेँ कि। आज मेरो सौदा चाहिँ के के छ हेर्नु ल। यो चाहिँ आलु लिएर आएको, 2 केजी आलु यति हुन्छ हौ, सकिँदैन कुनै खानु। चाउचाउ यति राम्रो फुरनदाना खाजा पर्सीको लागि धन्दा गर्ने साबुन, लुगा धुने सरफले धेरै धोइछ, त्यही भएर साबुन चलाइँदैन। सरफ म चाहिँ यो चलाउँछु, यो चाहिँ यति धेरै महँगो सामान बाँच्यो है, कसरी बाँच्नु। यो चाहिँ स्टिल जुस, यसलाई 50 रुपियाँ अरे। अजिना कट्टुस ल यो मुमालाई मैले सिङ्गडा ल्याइदिएको थिएँ त किचेछ सबै।
त्यतिको लिएर यो त मानिहाल्नु पर्यो।
मेरो विशेष यहाँ छ, यो चाहिँ टमाटर हो, 120 रुपियाँ केजी।
अनि अर्को खाना चाहिँ यो बोराहरू अरू
फुल मागेर लिएर आएको छु हो। फुल त म जता गए पनि लिएर आउँछु। गोदावरी फुल पहेँलोबाट यो रोप्नु चाहिँ मैले रोपेको छु, भर्खर सानो हुँदैछ कि यो चाहिँ फुलिगएको लिएर आएको, बाटोबाट छ र उखालेर लिएर आएको। अनि यो मैले गमला लिएर आएको छु 10-1100को, 110 रुपियाँको एउटा। तपाईँहरूकोतिर कसरी पर्छ? हाम्रोतिर चाहिँ महँगै छ। आएर आगो जोडीहरू खाना पनि बेलुकीको राखिसकेँ हो। म चाहिँ घर आइपुगेको, ए गलेर हौ। म त आज चाहिँ मैले यो बिहान पोत्नु पनि पाइनँ क्या, त्यही भएर चुला यस्तो पर्छ। अब भइरहेको छ। अब सुन्तला खान्छु। म चाहिँ फुल रोप्न आँटेको है साथीहरू। यहाँ मेरो के बिरालोले भकाइदियो कि केले भकायो भकायो, यस्तो जरा लगाइसकेको रहेछ। म चाहिँ फुल चाहिँ मगन्ते नै हुन्छु, तर कलर चाहिँ खासै मन परेको होइन कि यो गमलाको यति नै रहेछ कलर, त्यही भएर मैले यही लिएको नहुनु भन्दा भनेर अब यही लगाइदिन्छु।
यो धुनुपर्छ है,
यो म चाहिँ धमाधम फुल रोप्दैछु है हिउँदामा। मान्छेले बर्खामा फुल रोप्छ, म चाहिँ हिउँदामा रोप्छु। फेरि रोपिराख्ने हो होइन, जे होला होला।
धेरै पो खाएछ मान्छे, हुन्छ।
जिरेनियम अहिले रोपेको जाग्दो रहेछ कि रहेन रहेछ है,
त्यो धोएर चाहिँ उयो सफा सुकाउनुपर्छ। माथिबाट काँक्रा सबै फलाउनुपर्छ।
तर कलिलो छ यो।
अब त्यो दुलो भएको मात्रै यहाँको त के के सब्जी हाल्नुपर्छ र अनि नभएको चाहिँ अनि
यो के प्लान्ट हो यो? मलाई प्लान्टको नाम चाहिँ आउँदैन, यो एकदम मनपर्छ। सुनिलले पल्टनदेखि लिएर आउनु भएको थियो कि, तर यसको यत्रो लिएर आउनु भएको थियो, 3-4 दिनमा मरिगयो। अनि आज त्यो माथि रहेछ कि, अनि उसलाई एकदम मनपर्ने प्लान्ट हो नि त यो,
घुँडा त टाङ्गा दुख्नु थाल्यो हौ मेरो त।
त्यही भएर मैले चाहिँ लिएर रोपेको।
भुस लाउनु।
म चाहिँ सुतेको अब कस्तो गलिरहेको छु। खानासाना खाइयो, अब चाहिँ सुत्नु पर्ने हुन्छ। यति धेरै जाडो छ बाफरे। सो आजको भिडियो पनि यस्तै भयो। सो हेर्दै जानु होला। Bye bye.